होला।
राम्रोसँग।
ज्ञान दाइले त्यो गोल्डन के भन्ने छ नि, अस्ति पहिला हालिदियो हामीले, त्यसमा हालिदियो अरे, 20 वटा चाहियो अरे।
अले खालि का, मला। अले न्यायेका पो का, न्यायेका पो। अले नटोल का, स्वम्ह चिबा आदमी, मला। नबाल का, नटोल का, मला। क्वथला का।
यस।
एलिस शाक्य, रोशन शाक्य।
रोशन दाइ।
रोशन शाक्य।
रोशन दाइ, के होला?
रोहित शाक्य, लोइस। वा मचा। सर्ट नान्ने।
ल।
हिजोको क्लासमा देखिस्, यस्तो स्पिन दामी, यस्तो के भन्ने। यो बच्चन पनि यही हो क्या, ब्याकह्यान्डमा टर्न गर्छ अनि फोरहेन्डमा बल दियो, त गयो।
तपाईँ अलिक बढी भयो अब चाहिँ। तपाईँ हराउने मान्छेको बारे बोल्ने क्या।
ए, क्लोज जाँदैन क्या, फ्लोसम्म जाने। देखिस्, देखिस् कस्तो कस्तो दामी के भयो क्या?
आफ्नो बजेट अनुसारको विभिन्न गतिविधिहरू गरिरहेको अवस्थामा 20 नम्बर वडाले खेलकुद क्षेत्रलाई पनि एक किसिमले आत्मीयताका साथ र विकास क्रममा लानुपर्छ भन्ने हेतुले जुन किसिमले 20 वडाले खेलकुदको निमित्त बजेट विनियोजित गरेको छ, त्यो एक खेलकुद मैत्री बजेट रहेको छ। तसर्थ 20 नम्बर वडाले जसरी अन्य खेलकुदहरूलाई भन्दा पनि बढी टेबल टेनिसलाई चाहिँ महत्त्व दिएर विगतका दिनहरूमा चाहिँ यस वर्ष विशेष रूपमा चाहिँ रातो पुस्तिकामा नै खेलकुदको निमित्त भनेर यो टेबल टेनिसको निमित्त बजेट विनियोजित गरी यो 20 नम्बर वडा कप कार्य सम्पन्न गर्न सफल भएको छ। तसर्थ 20 नम्बर वडाका वडाध्यक्षज्यूले यो खेलकुद मैत्री भावनालाई र खेल खेलाउन स्वस्थ रहौँ भन्ने मूल नाराका साथ यो टेबल टेनिस प्रतियोगिता आयोजना गर्न पाएकोमा 20 वडा गौरवान्वित महसुस गरेको छ। तसर्थ यो खेलकुदले एक त भाइचाराको विकास भएको र 20 नम्बर वडावासीहरूमा खेलाडीको उत्पादनमा मूल ध्येय राखेको छ र यो 20 नम्बर वडाले आयोजना गरेको पहिलो वडा कप विशेष रूपमा आगामी दिनमा हुने मेयर कपलाई लक्षित गरेर गरिएको पनि यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। तसर्थ यो 20 वडा कपले जुन किसिमले यहाँहरूको सहभागिता सौहार्दपूर्ण रहेको छ र खेलाडीहरूले जुन किसिमले मैत्रीभाव प्रकट गर्दै सौहार्दपूर्ण रूपमा सहभागी भएर खेल खेल्नु भएको छ, सम्पूर्ण खेलाडीहरूले जुन आफ्नो भावना अनुसार र खेलको भावना अनुसार चाहिँ मैत्रीपूर्ण रूपमा चाहिँ खेल सम्पन्न गर्न सफल भएको छ। यसमा यहाँहरूको सौहार्दपूर्ण सहभागिता र यहाँहरूको खेल मैत्री भावना र यो स्पोर्ट्सम्यानसिप जुन प्रदर्शन गर्नुभएको छ, त्यसले 20 वडालाई पुनः पुनः यस्तो खेलहरू र यो विशेष रूपमा टेबल टेनिसलाई चाहिँ पुनः झन् योभन्दा विस्तृत रूपमा चाहिँ फराकिलो तरिकाले लान हामीलाई सहयोग पुर्याएको छ। र विशेष रूपमा यो ठाउँ व्यवस्थापनमा यो जुन छनौट गरेको छ, यो पनि एकदमै चाहिँ राम्रो ठाउँ, जहाँ हावा हावा नचल्ने एकदम राम्रो रहेको छ। र विशेष रूपमा हामीलाई यो खेलकुदको निमित्त यो प्राविधिक रूपमा चाहिँ राजीवजीको सहयोग एकदमै महत्त्वपूर्ण रहेको छ। तसर्थ हामीले यसरी खेलकुद आयोजना गरिरहँदाखेरि वडावासीको हामीलाई साथ र सहयोग पनि एकदमै चाहिँ भरपुर रूपमा हामीले पाएको महसुस गरेका छौँ। र यो खेलकुदको विकासको निमित्त 20 वडामा टेबल टेनिसको विकासको निमित्त हामीले एउटा सानो पाइला चालेका छौँ। तसर्थ यसमा यहाँहरूको साथ र सहयोग अपरिहार्य रहेको छ। एवं रूपमा 20 वडामा जसरी चाहिँ टेबल टेनिसको विकासको लागि चाहिँ गड्सपिन जस्तो चाहिँ क्लब स्थापना भएको छ र हाम्रो सँगै चाहिँ पिङपङ हामीलाई जुन सहयोग गर्ने चाहिँ खेलकुद चाहिँ क्लब चाहिँ रहेको छ, त्यस्तै अन्य क्लबहरू पनि रहेको छ। र 20 वडाका वडावासीहरूले यहाँभित्र छरिएर रहेका क्लबहरूमा आफ्नो सहभागिता जनाउँदै जुन प्रशिक्षण लिइरहनु भएको छ, त्यो प्रशिक्षणले पनि 20 वडाका चाहिँ नयाँ युवा खेलाडीहरूलाई ठुलो सहयोग पुगिरहेको छ। तसर्थ यो सहयोगमा अब हामीले एउटा नयाँ चाहिँ पाइला चालेका छौँ। 20 वडा व्यापी चाहिँ खुला टेबल टेनिस कप हामीले गर्न सफल भएका छौँ। यी विभिन्न क्लबहरूले र 20 वडाले अब संयुक्त रूपमा आयोजना गरेर यहाँहरूको साथ र सहयोगमा योभन्दा पनि परिष्कृत रूपमा, योभन्दा पनि राम्रो तरिकाले र योभन्दा पनि बढी उत्साह झल्काउने रूपले हामी विगत अब आउने दिनहरूमा पनि यस्ता प्रतियोगिताहरू सञ्चालन गर्दै जानेछौँ। हामीलाई जुन आजको यो र हिजोको दुई दिनको यो बसाइले, यो दुई दिनको हाम्रो खेलकुदले हामीलाई धेरै नै चाहिँ ऊर्जा र हामीलाई चाहिँ सहयोग र हामीलाई चाहिँ एउटा भोलिका दिनमा चाहिँ प्रतियोगिता आयोजना गर्नको निमित्त हामीलाई चाहिँ सम्पूर्ण ज्ञानहरू पनि हासिल भएको छ। तसर्थ यसरी अब आगामी दिनहरूमा पनि हामीहरूले मैत्रीपूर्ण रूपमा यस्ता खेलकुदहरू आयोजना गर्दै जानेछौँ र यो टेबल टेनिस लगायत अन्य खेलकुदको निमित्त पनि हामीले चाहिँ यो वडाको तर्फबाट बजेट विनियोजन गर्नेछौँ। आगामी दिनमा लगत्तै अब हाम्रो वडाको वडा भेला हुनेछ। यहाँहरूको उत्साह र यहाँहरूको सहभागिता त्यस वडा भेलामा पनि हुनेछ र यहाँहरूले यस्तै किसिमको खेलकुद आयोजना गर्नको निमित्त गएको वर्ष हामीले 10 लाख विनियोजन गरेका छौँ भने योभन्दा पनि बढी बजेट विनियोजन गर्नको निमित्त यहाँहरूको आवाज आउनेछ भन्ने पनि हामीले भरोसा र विश्वास लिएका छौँ। किनभनेदेखि 20 वडामा अब विकासका कार्यक्रमहरू धेरै, त्यो पूर्वाधार विकासको कार्यक्रमहरू धेरै छैन, किनभने हाम्रो वडा अध्यक्षज्यूको दोस्रो कार्यकालसम्म आउँदाखेरि हामीले पूर्वाधारतिर धेरै विकासहरू गरिसकेका छौँ। त्यो विकास भनेको अबका 5-6 वर्षसम्मको लागि निरन्तर चाहिँ त्यसैले काम गर्ने भएको हुनाले अब हामीसँग चाहिँ बाँकी रहेको बजेट भनेको हामीले बौद्धिक विकासको निमित्त र यो खेलकुदमा चाहिँ विकासको निमित्त र नयाँ नयाँ खेलाडीहरू उत्पादनको निमित्त हामीले विनियोजन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यस्तै साथ सहयोग र यहाँहरूको आवाज आएको खण्डमा र यहाँहरूको उत्साह र यसरी नै प्रगति हुने खण्डमा हामी यो खेलकुदको निमित्त योभन्दा पनि बढी बजेट विनियोजित गर्नेछौँ।
मेयर कप हाम्रो हुने गर्दछ र मेयर कप पाँचौं संस्करणसम्म हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र अब छैटौं मेयर कप हुँदैछ र त्यसमा हामीले 20 वटाले आज यो वडाको म्याच हुनुमा हाम्रो मेयर कप एकदमै हाम्रो त्यो मेयर कपको विशेष कारणले आज यो वडाको म्याच जन्मेको अवस्था छ। यहाँहरूलाई विदितै छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हामी सबैले थाहा पाउनु पर्ने कुरा छ के छ भन्दाखेरि तेस्रो मेयर कप हुँदाखेरि हाम्रो 20 वडामा मात्र एकजना खेलाडी थियो, हाम्रो रोशन शाक्यज्यू। र हामीले 20 कप तेस्रो मेयर कपको पालो लिन आउँदाखेरि हाम्रो अध्यक्षज्यू र उहाँ दुईजना मात्र आउनु भएको अवस्था र हामीलाई टेबल टेनिस सङ्घलाई उहाँहरूले त्यो टुर्नामेन्ट सफलतापूर्वक गर्नुहुन्छ कि हुन्न, दुईजना मात्र आएर पालो लिएर जानुभएको छ, यत्रो धेरै मेयर कप छ, हामी साथीहरूमा के भएका थियौँ भने उहाँहरूले गर्नुहुन्छ कि हुन्न भन्ने शङ्कास्पद थियो। तर उहाँहरूले यसरी त्यो मेयर कप सम्पन्न गर्नुभयो। अहिलेसम्मकै हाम्रो पाँचौँ संस्करणसम्मको मेयर कपमा एकदमै भव्यताका साथ सम्पन्न भएको मेयर कपमा गनिन्छ त्यो मेयर कप। र त्यो हाम्रो आदरणीय अध्यक्षज्यू उहाँले यति हामीलाई सहयोग गर्नुभयो, बजेट पनि त्यही हिसाबले राख्नुभयो र त्यसकारण हाम्रो एकदमै त्यो मेयर कप उल्लासमय वातावरणमा सम्पन्न भयो। र हामीले त्यो व्यवस्थापनले गर्दाखेरि हाम्रो आजको यो मेयर कपमा पनि जुन तपाईँहरूले जुन कमिटीहरू गठन गर्नुभयो एकदमै खुसी लागेको छ कि हाम्रो यो पुरस्कार व्यवस्थापन कमिटी, प्रचार प्रसारण प्रचार कमिटी, हाम्रो यो मञ्च कमिटी, यो हाम्रो फर्स्ट एड कमिटी, विभिन्न किसिमका कमिटीहरू बनाएर तपाईँहरूले एउटा विशाल कार्यक्रम सम्पन्न गर्ने जस्तै गरिकन तपाईँहरूले जुन प्रोग्राम गर्नुभयो यसको लागि म 20 वडाका पदाधिकारीज्यूहरू, स्पेसली यसका हाम्रा कोअर्डिनेटर हाम्रो अमर भाइ हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
क्रममा अहिले अध्यक्ष भइसकेपछि चाहिँ 20 वडाका हाम्रा प्रमुख अतिथिज्यू, संयोजकज्यूहरूले चाहिँ सबैजना हाम्रा सदस्यज्यूहरूले माया गरेर चाहिँ यहाँ निमन्त्रणा दिनुभएकोमा चाहिँ विशेष हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। अब कुरा गर्दाखेरि टेबल टेनिसको कुरा गर्दाखेरि चाहिँ अहिले यो टेबल टेनिस हाम्रो ललितपुरको चाहिँ एउटा एकदम हाइपमा आइसकेको कुरा छ। जस्तै चाइना चाहिँ वर्ल्डमा एउटा टेबल टेनिसको हब भनेको जस्तै चाहिँ यो हाम्रो ललितपुर चाहिँ हाम्रो अल नेपालभित्र चाहिँ हाम्रो ललितपुर चाहिँ हाम्रो टेबल टेनिसको एउटा हब हुन पुगिसकेको छ। विभिन्न ठाउँमा चाहिँ अहिले टेबल टेनिसको बोर्डहरू पनि उपलब्ध भइसकेको छ।
20 वर्षको अन्तरालमा, जस्तै 20 वर्षको अन्तरालमा चाहिँ पहिला सुरुमा चाहिँ सिमेन्टको बोर्डमा खेल्ने गर्थ्यो। जस्तै म पनि सानो हुँदाखेरि चाहिँ म यो टेबल टेनिसमा लागेको चाहिँ मेरो आदरणीय गुरु अहिले प्रमुख प्रशिक्षक राजेन्द्र कपालीज्यूले गर्दाखेरि नै हो। उहाँहरूको खेल देखेर नै उहाँहरूसँग सिकेर उहाँले नै हात समातेर खेलाएको हो मलाई। हाम्रा अहिले टेबल टेनिसलाई पनि धेरै माथि पुर्याउनलाई चाहिँ हाम्रो राजेन्द्र कपाली सरले चाहिँ धेरै धेरै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। अब अहिले कुरा गर्दाखेरि टेबल टेनिसभित्रमै चाहिँ सबैभन्दा राम्रो सबै डिसिप्लिन वेमा सबैलाई ठाउँमा राख्न सक्ने प्रशिक्षक भनेकै राजेन्द्र कपालीज्यू हुनुहुन्छ। अहिले उहाँले पाटनमा आएर चाहिँ रोशन शाक्यज्यूको सँगै मिलेर चाहिँ अहिले गड्सपिन खोल्दै चाहिँ उहाँले सहयोग गर्दै कपाल सर हुनुभएको कारणले चाहिँ उहाँले धेरै खेलाडीहरू चाहिँ जम्मा गर्न सफल हुनुभयो। जस्तै अब टेबल टेनिसमा त अहिले सबैभन्दा ठुलो गेम भनेकै मेयर कप हुँदैछ। यो पनि मेयर कपभन्दा कुनै सानो गेम जस्तो चाहिँ लागेन। जति तपाईँहरूको साथ सहयोगले मायाले चाहिँ तपाईँहरूले मेडल ट्रफीहरू सबै गर्नुभएकोमा चाहिँ एकदम खुसी लागेको छ। हामीले पनि अहिले ललितपुर सङ्घले चाहिँ बिस्तारै भर्खरै भएको कारणले चाहिँ हामी चाहिँ बिस्तारै हामीले के गर्न सक्छ त, हामीले कसरी लान सकिन्छ, सङ्घ संस्थाबाट चाहिँ हामीले क्लबहरूलाई युनाइट गरेर सबैलाई एक ठाउँमा राखेर चाहिँ हामी पूर्ण प्रयास गरेर चाहिँ राम्रो गर्ने प्रयास गरौँला। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
चाहन्छु। जो जो विजय हुन सक्नु भएन, अब हाम्रो राजेन्द्र कपालीजी र अरू वक्ताले भने जस्तै मेयर कपमा उहाँले पक्कै यो टुर्नामेन्टको सहयोगले राम्रो गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यसमा म उहाँलाई शुभकामना दिन चाहन्छु भविष्यको लागि। अब अघि ललितपुर जिल्लाको टेबल टेनिसको स्थितिको विषयमा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, त्यो अहिले भइरहेको कुरा हो। अब विगतमा पनि ललितपुर जिल्लाबाट नेपालका अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माइसकेको छ। त्यसको प्रत्यक्ष उदाहरण यहाँ अगाडि हाम्रो ड्यासमा राजनजीहरू हुनुहुन्छ, आशिषजीहरू हुनुहुन्छ, अरू थुप्रै छन्, नेसनल प्लेयरहरू, नेसनल कोचहरू, नेसनल वुमेन प्लेयरहरू थुप्रै ललितपुर जिल्लाले जन्माइसकेको छ। अब फेरि त्योभन्दा माथि उठेर जुन किसिमको अहिले ललितपुरमा टेबल टेनिसको एक्टिभिटी बढेको छ, त्यसले अन्तर्राष्ट्रिय स्तरमा त्यो खेलाडीहरूले पुर्याउन अवश्य मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। म वडा अध्यक्षज्यू र अर्को पूर्व वक्ताले जुन किसिमको रातो किताबमा बजेट छुट्याएर यसलाई एउटा व्यवस्थित गर्ने जुन चाँजोपाँजो मिलाउनु भयो, त्यसको लागि म वडा अध्यक्षज्यू सम्पूर्ण टिमलाई खेलकुद कर्मीको नाताले हार्दिक आभार प्रकट गर्न चाहन्छु। भविष्यमा योभन्दा अझ बृहत रूपमा अब टेबल टेनिसको विकासको लागि उहाँहरूको योगदान रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै टेबल टेनिस सङ्घका आशिष अवालीज्यूले भर्खरै भन्नुभयो, अब यहाँ ललितपुर जिल्लामा हुने सबै प्रकारका वडा कप, मेयर कप, अब यो अन्तर कपहरू, इन्टर स्कुलहरू सबैलाई व्यवस्थित गरेर सिस्टमेटिक रूपमा ललितपुर जिल्ला टेबल सङ्घ अन्तर्गत वा त्यसको सहयोगमा लिएर त्यसको छातामुनि टुर्नामेन्टहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अन्तर्राष्ट्रिय नियम कानुन र अन्तर्राष्ट्रिय यो टेबल टेनिस को चाहिने यो टुर्नामेन्ट गर्ने तरिका त्यो नै हो। त्यसलाई अलिक व्यवस्थित गर्दाखेरि सहिलो हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा चाहिँ नि अन्तर्राष्ट्रिय नियममा कसरी खेलाइन्छ, कसरी खेल्नुपर्छ भन्ने कुराहरूको पनि जानकारी हुन्छ र अलिक टेक्निकल सपोर्ट त्यसरी लिएको खण्डमा टुर्नामेन्ट अलिक व्यवस्थित हुन्छ जस्तो लाग्छ। यो टुर्नामेन्टमा पनि अलिकति भविष्यमा अझ अलिक व्यवस्थित गर्नुपर्ने मैले महसुस गरेको छु। यो सम्पूर्ण तपाईँहरूले पनि फिल गरेको कुरा नै हो। अब भविष्यमा अझ पनि राम्रो टुर्नामेन्ट गर्ने हो भने जुन वडा अध्यक्षले भन्नुभएको जस्तो अलिकति इन्डोर टुर्नामेन्ट गर्ने कोसिस गर्नुहोला। त्यसको लागि अब हाम्रो कोचहरू राजेन्द्र कपाली, अब राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, अखिल नेपाल टेबल टेनिस सङ्घ, ओलम्पिक कमिटी, अब मेरो व्यक्तिगत तर्फबाट जे जति सहयोग गर्न सक्छु म त्यसको लागि म तयार छु र तयार पनि तयारै छु। आज यो कार्यक्रममा म अलि लेट हुन गएकोमा म अहिले अलि क्षमा प्रार्थी छु। हिजोको कार्यक्रम र आजको कार्यक्रममा अलिकति टाइम टेबलको कारणले अलि लेट हुन गएँ, म क्षमा चाहन्छु। मलाई यहाँ बोलाएर जुन किसिमको यो सम्मान दिनुभयो, यो मेरो लागि भन्दा टेबल टेनिसलाई सम्मान गरेको जस्तो मैले फिल गरेको छु। अब टेबल टेनिसको विकासको लागि मैले के सहयोग गर्नु पर्यो, यहाँहरूको चाहिँ ओपिनियन मैले पाऊँ।
म त्यो गर्न तयार छु। हस्, धन्यवाद।
जोरदार ताली बजाएर उहाँहरूको सहयोगप्रति सराहना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राविधिक संयोजक अजय जोशीज्यूलाई पनि त्यसै गरी यस कार्यक्रम अवधिभर हामीलाई खाजा व्यवस्थापन गरे यस कार्यक्रमका स्वास्थ्य संयोजक गीता महर्जनज्यूलाई पनि मायाको चिन्ह दिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सहसंयोजक शैलेन्द्र शाक्यज्यूलाई पनि मायाको चिन्ह दिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै गरी प्रतियोगिताका संयोजक मायाको चिन्ह दिने नै क्रममा ललितपुर टेबल टेनिस गरी आजका विशेष अतिथि नेपाल ओलम्पिक कदर पत्र यस प्रकारको छ। पहिलो अन्तर 20 नम्बर वडा टेबल टेनिस प्रतियोगिता 2081 खेल खेलौँ स्वास्थ्य रहौँ। ललितपुर महानगरपालिका 20 नम्बर वडाको आयोजनामा पहिलो अन्तर 20 नम्बर वडा टेबल टेनिस प्रतियोगिता 2081मा यस कान्तिपुर भ्याली पिङपङ क्लबले पुर्याएको प्राविधिक सहयोगको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। कदर पत्र चन्द्रलाल महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 20 अध्यक्ष, अमर डङ्गोल कार्यक्रम संयोजक। कदर पत्र लिनको लागि म स्टेजमा राजीव जोशीजीलाई आउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16मै थर्ड हुनुभएको छ सलमान शाक्यज्यू। फर्स्ट हुने मान्छेको लागि ताली पुगेन है। उहाँहरूलाई चाहिँ नगद प्राइजको पनि व्यवस्था भएको म जानकारी गराउँछु। त्यसै गरी लेडिज ओपनमा ताली पुगेन फर्स्ट हुने मान्छेलाई। त्यसै गरी अन्डर 40 क्याटेगोरीमा सेकेन्ड हुनुभएको छ रेमन महर्जन। ताली चाहिँ रोक्नु भएन है। फर्स्ट हुने मान्छेलाई चाहिँ ताली बजाउँदा थाक्नु, तालीको आवाज सुनिएन नि। त्यसै गरी मेन्स 40+ क्याटेगोरीमा सेकेन्ड हुनुभएको छ। ल, यस्तो इनर्जेटिक खेलाडीको लागि इनर्जेटिक ताली नै आएन के।
त्यसै गरी थर्ड हुनुभएको छ अमर डङ्गोल महर्जनज्यू। त्यसै गरी कर्मचारी, त्यसै गरी हाम्रो यस क्याटेगोरीमा फर्स्ट उपाध्यक्ष चतुरानन्द राज वैद्यज्यू। त्यसै गरी प्रमाणपत्र अमर डङ्गोल। त्यसै गरी मेन्स डबलतर्फ थर्ड हुनुभएको छ रमन महर्जनज्यू। उहाँहरूको हौसला बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीको गति चाहिँ नरोकिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेन्स ओपनमा फर्स्ट हुने मान्छेको लागि ताली पुगेन।
पुरा ललितपुर टोल टोलमा गएर हामी चाहिँ टेबल टेनिस खेल्न जान्छौँ त्यो बेलामा। अनि चाहिँ त्यतिखेर यो म्याच भनेको चाहिँ अजिबको रहेछ के, किन भन्दाखेरि हामी यो मेडलको लागि मात्र होइन कि हामी चाहिँ मतलब अब एउटा प्रतिस्पर्धी हुने बेलामा यस्तो जोस आउँछ कि खल खल पसिना बगाएर हामी चाहिँ मतलब अड्डा बाहिर टोल टोलमा गएर चाहिँ हामी टेबल खेल्न जाने मलाई चाहिँ सम्झना थियो कि। किन भन्दाखेरि हाम्रो म त अलिकति यहाँ छापामा पनि खेलेँ, नेपालका साथीहरू मामाका छोराहरू उहाँहरूसँग पनि धेरै खेलेँ म। त्यही भएर मलाई चाहिँ यो टेबल टेनिस मलाई पनि साह्रै मन लाग्ने खेलकुद हो। हुन त म आज हामी यो टुर्नामेन्टमा 35 जनाको पार्टिसिपेसन गरेँ होइन, 35 जना। अब मलाई जहाँसम्म लाग्छ अर्को हामी चाहिँ अर्को गर्ने बेलामा चाहिँ यसको ठ्याक्कै डबल होला जस्तो मलाई लागेको छ। किन भन्दाखेरि हामी यसको लागि हामी हिजो पनि भने मैले चाहिँ यो जुन हामी आउँछ टिनेजर बच्चादेखि लिएर चाहिँ जो बुढो पाकासम्म चाहिँ नि उति नै रुचि राख्ने यो टेबल टेनिस खेल। त्यही भएर अब हाँसेले आछ हाम्रो गर्ल्स क्लबका अध्यक्ष, किन भन्दाखेरि यति नै म अब जुन छ नि आज म पनि खेलेँ, खेल्दाखेरि म दोस्रो भएँ है। हिजो पनि हिजो मात्रै अलिकति खेल्नु पाए पनि खास म चाहिँ पहिल्यै हुन्थ्यो होला। हिजो तिनपटक हाम्रो चाहिँ हाम्रो जोरानीजीसँग चाहिँ खेलेँ, ब्याट चाहिँ एक मिनट दुई मिनट चाहिँ मैले चाहिँ नि ब्याट समाटेँ होला। तर आज त अलिकति अब किन भन्दाखेरि मैले भर्खर भने नि होइन, अब म्याच भन्ने बित्तिकै जोस आउनु त हुने नै हो होइन। यति खलखल आएको मेरो श्वासमा कति आएको कुरै छोड्नुहोस्, किनभने प्र्याक्टिस बिना खेलेको, तर पनि म दोस्रो भएँ होइन। हाम्रो चाहिँ हाम्रो सभा अरिसे सभा हराउनु हराएँ पनि मैले है।
त्यही भएर किन भन्दाखेरि जुन यो आज हामी वडामा जुन यो टेबल टेनिस प्रतियोगिता गऱ्यौँ हामीले, यसमा चाहिँ अब सफल हुनुमा हामी मात्रै होइन, धेरै धेरै म चाहिँ अब सहयोगी हातहरू हुनुहुन्छ यहाँ। किन भन्दाखेरि गर्ल्स क्लबदेखि लिएर हाम्रो राजेन्द्र गोपाल जस्तो होइन, हाम्रो चाहिँ सर्वानन्द वैद्यज्यू जस्तो यहाँबाट चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नु पनि भयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो हाम्रो यो प्रतियोगितामा पार्टिसिपेट हुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि खेलमा हार जित हुन्छ, अब यसपालि तेस्रो पऱ्यो भने तेस्रो, दोस्रो पऱ्यो भने अर्को पटक त पक्कै पनि म चाहिँ पहिल्यै हुन्छ भनेर चाहिँ अलिकति निरोगको साथ लिएर अर्को साल चाहिँ तयार हुनु पनि म अनुरोध गर्दछु है। यसलाई चाहिँ अब हामी अब बजेट यो आज यो कार्यक्रमको लागि हामीले 5 लाख बजेट छुट्याएको छौँ होइन। 5 लाख बजेट आज भोलि 5 लाख भनेको केही न केही है, किन भन्दाखेरि हामी खाजादेखि लिएर सबै व्यवस्थापन गर्नुपर्छ हामीले। त्यही भएर यसमा चाहिँ अर्को पुनर्विचार गरेर यसमा अलिअलि थपेर हामी अर्को साल भेट्ने गरी अर्को साल चाहिँ हामी चाहिँ योभन्दा पनि अलि थोरै बजेट चाहिँ बढाएर हामी यो कार्यक्रम योभन्दा पनि राम्रो गर्ने चाहिँ हामी चाहिँ जो प्रयत्न गर्छौँ हामी। यति नै भन्दै सम्पूर्ण आज समापन समारोहमा पाल्नुहुने सम्पूर्ण खेलाडीदेखि लिएर सम्पूर्ण हाम्रो अतिथि गणहरूलाई लिएर सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
साह्रै रमाइलो भयो, आफू पनि खेलियो, थर्ड चाहिँ भइयो। जुन प्रतियोगितामा पनि थर्ड र डबलमा पनि, डबल चाहिँ खास खेल्ने त थिएन, हामी टेबल टेनिसमा डबलमा गर्दाखेरि एकैजनाको थियो, एकजना अफुक भएको भएर त्यसमा चाहिँ नि विशेष कारणवश मात्र म त्यहाँ खेलेको थिएँ, त्यसमा पनि लगभग थर्ड चाहिँ प्राप्त गरेँ। यो खेल खेल्नु भनेको त स्वास्थ्यको लागि पनि राम्रो हो, त्यसको हामीले नारा पनि राखेको छौँ, खेल खेल्नु स्वास्थ्य बनाऊ। त्यही नारा साथ हामीले चाहिँ नि जुन चाहिँ खेलियो यो स्वास्थ्य हुनुको लागि चाहिँ नि हाम्रो, मलाई चाहिँ नि स्वास्थ्य कसरी हुन्छ भन्दाखेरि हाम्रो चाहिँ उदाहरण चाहिँ हाम्रो प्रमोद सर हुनुहुन्छ है। पहिला प्रमोद सरकोबाट नै जुन चाहिँ मैले ज्ञान पाएको भने पनि हुन्छ। उहाँ यति म जस्तै मोटो घाटो थियो, अहिले हेर्नु कस्तो पातलो हुनुहुन्छ होइन। टेबल टेनिस मात्रै खेलेर उहाँले चाहिँ नि वेट घटाउनु भयो 10-15 किलो। त्यसै गरी म सम्पूर्णलाई पनि यही भन्न चाहन्छु, उहाँले चाहिँ नि टेबल टेनिस मात्रै खेलेर 10-15 किलो जति घटाउनु भएको छ होइन। अहिले उहाँ हेर्नु कति फिट एन्ड फिट भइरहेको छ, यस्तो ह्यान्डसम पनि देखिरहेको छ अहिले होइन। त्यसैले म चाहिँ सम्पूर्णलाई चाहिँ के भन्छु, खेल खेलौँ स्वास्थ्य बनाउँ। तर खेलमा जुन खेले पनि हुन्छ, यो सानो खेल होइन कि टेबल टेनिसमा पनि धेरै मेहनत पनि हुन्छ होइन, दिमाग पनि लाउनुपर्छ, क्विक डिसिसन गर्नुपर्ने हुन्छ। विदाउट सेकेन्ड भन्दा मात्रै धेरै कम सेकेन्डमा पनि यो काम गर्नुपर्ने भएको भएर यो चाहिँ नि यो खेल पनि राम्रो खेल हो। जुन चाहिँ नि टेबल टेनिस भनेको जुन चाहिँ हामी पहिला बच्चा हुँदाखेरि टोल टोलमा एउटा जुन चाहिँ सिमेन्टीको बोर्डमा राखेर खेल्थ्यौँ, अहिले चाहिँ नि टेबल टेनिस बोर्ड आएको छ होइन, त्यसमा खेल्दाखेरि पनि रमाइलो भयो। त्यसमा बच्चाको याद आउँदाखेरि पनि त्यस्तै एउटा खेल्ने हो। टोल टोलमा सबै ठाउँमा, टोल टोलमा सबै टोल टोलमा सिमेन्टीको बोर्ड हुन्थ्यो, मजाले खेलिन्थ्यो, रमाइलो पनि हुन्थ्यो। अब धेरै कुरा नबोलिकन म सबैलाई सम्पूर्णलाई म पहिला धन्यवाद दिन चाहेँ। जुन यो टोलमा चाहिँ हामीले जुन चाहिँ टेबल टेनिस गर्नुको लागि सहयोग गर्नुहुने टोलवासी अनि त्यस्तै गरी बोर्डको लागि बोर्डबाट सहयोग गर्नुहुने गड्सपेनका अध्यक्ष रोशन कुमार शाक्यज्यू, त्यस्तै गरी स्वयंसेवकबाट साथी सहयोग गर्ने रमेश महर्जन, जिन्सी उपसमितिबाट सहयोग गरिदिनुहुने शैलेन्द्र शाक्य, स्वास्थ्य उपसमितिकाबाट सहयोग गर्नुहुने गीता महर्जन, सूचना प्रविधिमा साथ दिने रूप कर्मचारीज्यू, प्राविधिकमा अजय जोशी, उसमा चाहिँ हाम्रो राजीव जोशी पनि हुनुहुन्छ। उहाँको टिमलाई नै म कान्तिपुर पिङपङ क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ एकदम राम्रो जज गरिदिनु भएकोमा उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी स्थान र मञ्च व्यवस्थापन र खाजाको व्यवस्था गर्ने हुने हाम्रो सचिन महर्जन, त्यस्तै गरी मङ्गलदेवी नेपालीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन चाहिँ सबैलाई गेम खेल्दा खेल्दै भोक लाग्दाखेरि पनि खाजा, राम्रो खाजा खुवाइदिनु भयो। त्यसको लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीले एमसी ट्रेनिङमा जुन चाहिँ हामीले वडाबाट एमसी ट्रेनिङ गर्दा गर्दै ठाउँ ठाउँमा टोल टोलमा हामीले एमसी ट्रेनिङ गरेका थियौँ। एमसी ट्रेनिङ गरिसकेपछि एकजना चाहिँ नि उत्कृष्ट मध्ये एकजना चाहिँ हामीले चाहिँ एमसी गराउने, उहाँलाई चाहिँ प्लेटफर्म दिनुपर्छ भन्ने नाराका साथ हामीले चाहिँ नि रश्मा महर्जनज्यूलाई चाहिँ नि पहिलोचोटि यो टेबल टेनिसमा चाहिँ नि जुन चाहिँ यो प्लेटफर्म दियौँ होइन, उहाँले चाहिँ नि राम्रै गर्नुभएकोमा चाहिँ नि उहाँलाई चाहिँ नि एमसी राम्रो गरेकोमा चाहिँ उहाँलाई चाहिँ विशेष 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 धन्यवाद चाहिँ दिन चाहन्छु। उहाँलाई चाहिँ नि त्यही स्वरूप चाहिँ एउटा मायाको चिन्ह पनि म दिन चाहेँ। कृपया मायाको चिन्ह चाहिँ नि लिइदिनुको लागि म रश्मा महर्जनलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। हामीले त्यस बेला हामीले 3-4 जनाको सेलेक्ट गरेका थियौँ। 3-4 जनामा चाहिँ नि अब जस सबैको नभ्याउने भन्ने कि के भन्ने, उहाँले चाहिँ नि समय पनि दिनुभयो, स्टडी पनि गर्नुभयो। जुन चाहिँ यो हाम्रो टेबल टेनिसको बारेदेखि इतिहास पढेदेखि लिएर सबै पढेर चाहिँ जुन एनाउन्स गर्दाखेरि जुन चाहिँ खेलाडीमा हौसला भयो, त्यसको लागि पनि म रश्मा महर्जनज्यूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरी हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले सहयोग गर्नुभएको छ, जस्तै यो उपसमिति बनाएको छ, त्यसमा उपसमितिमा पनि स्वयंसेवक, जिन्सी, स्वास्थ्य, सूचना, प्राविधिक, स्थान मञ्चमा पनि अरू साथीहरू पनि सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्ण पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै यो कार्यक्रम सफल भएको अनुभव लिएको छु। त्यसको लागि म सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र त्यसै गरी खाजाको लागि चाहिँ नि व्यवस्थापन गर्ने नरेश शाक्यज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मिठो पनि खाजा ल्याएर हामीलाई चाहिँ नि पस्केर पनि सम्पूर्णलाई चाहिँ बाँडफाँड पनि गर्नुभयो, उहाँलाई त्यसो धन्यवाद पनि दिन चाहेँ। त्यसै गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 20 द्वारा आयोजित कार्यक्रम 20 नम्बर टेबल टेनिस प्रतियोगिता यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।